काम भइरहेको छ। उहाँ भाइहरू तिनजना हुनुहुन्छ। उहाँ इन्टरलक लाउने भाइहरू चाहिँ यहाँ वाल लगाएको थियो, यो चाहिँ पुरै भत्केर झरेको छ। अनि त्यसको समथिङ यति यता चाहिँ लाउनु भएको छ। र अब यहाँ चाहिँ यो माथिसम्म र एकदम हामी अहिले तारा सुब्बा स्मृति पार्कदेखिको नजिकै र यो बहुभाषिक पाठशालामा छौँ दर्शकवृन्द।
यो पोखरेली भन्दा नि ढुङ्गा चाहिँ पोखरेली नै भन्छ नाम चाहिँ, तर उत्पादन चाहिँ हाम्रो तेह्रथुममा भएको यो चाहिँ
नाम चाहिँ के दिएछ यसको?
ए, यस ढुङ्गाको नाम चाहिँ पोखरेली ढुङ्गा।
पोखरेली ढुङ्गा।
त्यही सुन्नु भएको थियो पोखरेली ढुङ्गा भने त।
यति राम्रो फेरि बहुभाषिक पाठशाला तपाईँहरूको घरकै नजिकमा, कस्तो होला भोलिको दिनमा जस्तो लाग्छ तपाईँलाई यो ठाउँ?
रमाइलो होला जस्तो, राम्रै होला नि अब बन्दै।
कति दिनको काम होला अब?
अब लाग्छ होला पर्सिसम्म।
ए पर्सिसम्म है, परसम्म लगाइसक्नु भएको छ। विशेष गरी यो चाहिँ दर्शकवृन्द, आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2081 साल 8 महिना, आज चाहिँ 16 गतेको दिन चाहिँ ट्याक्क हामी यो एकदम अचम्म लाग्दो यो निर्माण भएको यो बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ। र विशेष गरी यो मेयर हर्क साम्पाङ राईजीको भिजनमा निर्माण भएको यो बहुभाषिक पाठशाला एकदमै फुटबल जस्तो छ, गोलो छ, एकदमै पृथ्वी जस्तो हेर्दा पनि अचम्म लाग्दो छ। र यो घर अब यो बहुभाषिक पाठशालाको भवनको काम कति अगाडि बढिसकेको छ त हामी अब कुराकानी गर्न चाहन्छौँ हाम्रो भाइहरूसँग। यहाँ भाइहरूले काम गरिराख्नु भएको छ भनेदेखि अहिले सिसा काम चाहिँ भएको छैन। र एकदमै यता यो नौलो बस्ती धरान 16को नौलो बस्ती हो, हामी देख्न सक्छौँ। र अब उहाँ भाइहरूसँग पनि हामी गएर कुराकानी पनि गर्नेछौँ। र सिसा चाहिँ सायद आउनु बाँकी नै होला, त्यो भएर पनि काम सिसाको भएको छैन, इन्टरलक लाउने काम चाहिँ भइ नै रहेको छ भनेदेखि अब हामी अगाडि।
अहिले हाम्रो कँडेपातबाट बाटो आउँदैछ।
र त्यसरी यहाँ चाहिँ हाम्रो भाइहरूले सफा गरिराख्नु भएको छ। यो इन्टरलक लगाइसकेको छ, विशेष गरी यो फिनिसिङको कामहरू भइरहेको छ, बढार्ने काम सफा गर्ने काम भएको छ भनेदेखि अस्ति भाइले चाहिँ 3-4 दिनमा चाहिँ अब सकेर पनि हामी बिदा लिन्छौँ भन्नुभएको थियो। धमाधमी काम हुँदै रहेछ। ओहो, ल फिनिसिङको काम हुँदै भाइ। अब यो ए यो चाहिँ के सिमेन्ट, सेतो सिमेन्ट? हजुर, ए यसले चाहिँ त्यो के फिनिसिङ गर्नु है?
सिमेन्टै हो।
ए लगभग अब यो इन्टरलक लाउने काम चाहिँ सम्पन्न अन्तिम चरण हो, अझै बाँकी छ है?
छ बाहिर पार्किङमा
ए
भित्री भाग यो।
ए यो भित्री भाग बाहिरी भाग अझै बाँकी नै छ हो पक्कै पनि। र यसरी चाहिँ काम भइरहेको छ। उहाँ भाइहरू तिनजना हुनुहुन्छ, उहाँ इन्टरलक लाउने भाइहरू चाहिँ यहाँ खटिरहनु भएको छ। ए ढुङ्गा हो यो त नेचुरल ढुङ्गै है।
यसलाई ढुङ्गा भन्छ, त्यो नेचुरल ढुङ्गा। हजुर हजुर हजुर,
यो ढुङ्गा चाहिँ कुन खालको ढुङ्गा, हेर्दा सेतो सेतो पनि छ होइन?
यो सेतै हो ढुङ्गा चाहिँ, यो छापो ढुङ्गा भन्छ, फ्ल्याग स्टोन भन्छ।
ए सेतै। ए यो ढुङ्गा चाहिँ कहाँबाट ल्याएको छ?
यो चाहिँ हाम्रो पूर्वकै उत्पादन तेह्रथुमको।
तेह्रथुमबाट है। ओहो, यति टाढाबाट। पक्कै पनि। भनेपछि यसलाई ढुङ्गै भनिन्छ होइन?
हजुर हजुर हजुर, मेसिनले काटेर बनाएको।
यो काटेर मिसिनमा होइन? लगभग अब यहाँको काम
यसको काम चाहिँ लगभग फिनिसिङ हुँदैछ अहिले चाहिँ।
ए फिनिसिङ है।
हजुर,
हो, तपाईँको नाम चाहिँ?
मेरो सन्तोष खड्का,
सन्तोष खड्का। तपाईँ चाहिँ यहाँको के हुनुहुन्छ?
म यो फ्याक्ट्रीको ओनर भनौँ न, यसको
ए फ्याक्ट्रीको ओनर हुनुहुन्छ है। ओहो साउ। ए ए भनेपछि तपाईँकै जिम्मा है।
जिम्मा पनि मेरै, अब आफै जिम्मेदारी हजुर
आहा, भनेपछि तेह्रथुमबाट तपाईँहरू हुनुहुन्छ।
हजुर,
भनेपछि लगभग यो ढुङ्गा चाहिँ हामीले अस्ति हेर्दा चाहिँ त्यो के भन्छ, त्यो जर्सी ढुङ्गा जस्तो देखियो हो।
दर्शन ढुङ्गा जस्तो भनेको। हजुर
आहा, भनेपछि यो ढुङ्गा चाहिँ नेचुरल ढुङ्गै हो, काटेर बनाएको होइन?
हजुर, नेचुरल। हजुर
भनेपछि यसको फ्याक्ट्री चाहिँ तेह्रथुममै छ भनौँ न होइन?
हजुर
भनेपछि यहाँको काम चाहिँ अब लगभग यो अन्तिम अन्तिम चरण हो यो ढुङ्गा लाउने।
हजुर, भोलिसम्ममा सकिन्छ।
भनेपछि यसलाई के हामी ढुङ्गा भन्छौँ र इन्टरलकै भनिन्छ, यसलाई के भनिन्छ?
यसलाई इन्टरलक भन्दैन, ढुङ्गै भनौँ।
ढुङ्गै भनिन्छ है।
हजुर हजुर,
के ढुङ्गैको यो?
ढुङ्गालाई चाहिँ ठुल्ठुलो खानीबाट ल्याएर, ठुल्ठुलो ल्याएर अनि त्यसलाई फुटाएर बनाएको क्या यो चाहिँ।
हजुर,
यो अरू ढुङ्गाको तुलनामा अलिक बलियो हुन्छ होला।
यो अलिक बलियो हुन्छ, यो टिकाउ पनि भयो यस्तो आयो।
यो पोखरेली ढुङ्गा के भनेपछि त्यो?
यो पोखरेली भन्दा नि ढुङ्गा चाहिँ पोखरेली नै भन्छ नाम चाहिँ, तर उत्पादन चाहिँ हाम्रो तेह्रथुममा भएको यो चाहिँ
नाम चाहिँ के दिएछ यसको?
ए, यस ढुङ्गाको नाम चाहिँ पोखरेली ढुङ्गा।
पोखरेली ढुङ्गा।
त्यही सुन्नु भएको थियो पोखरेली ढुङ्गा भने त उत्पादन चाहिँ यसको तेह्रथुम।
तेह्रथुम।
नेपालमा चाहिँ पोखरेली ढुङ्गा भन्छ, विदेशतिर चाहिँ फ्ल्याग स्टोन भन्छ है, अनि कोटा स्टोन पनि भन्छ। कोटा स्टोन टाइपको चाहिँ होइन यो, कोटा स्टोन चाहिँ लगभग लगभग एभरेज साइजमा आउँछ, यो चाहिँ ठुलो सानो साइजमा आउँछ।
हो। ए भनेपछि चाहिँ यसलाई काटेर मिलाउनु पर्यो। जस्तै
हजुर
यो काम चाहिँ अब लगभग लगभग अन्तिम चरणमै भन्नुभयो होइन?
हजुर हजुर।
यो ढुङ्गाको चाहिँ कतिको छ यसको दाम चाहिँ, जस्तै अरू ढुङ्गा हेरी मोटै?
स्क्वायर फुटको मोटाइ हेरेर हुन्छ।
हजुर
यो तपाईँलाई योजनाको काममा भनेको प्रायः 1 इन्च युज हुन्छ।
हजुर।
यसको भनेको फिटिङसहित भनेको 230, 40 रुपियाँ, 50 रुपियाँ हेरी हेरी कस्तो कतिको ठाउँ ढुवानी गर्न कति सहज छ त्यो अनुसारले।
ए ए ए हजुर।
यहाँ चाहिँ डाइरेक्ट गाडी आउने भएर अलिक सस्तो पऱ्यो।
ए ए ए ए ए भनेपछि त्यही अनुसारले भएन।
अब कहीँ चाहिँ बोकेर पनि लानुपर्ने हुन्छ, पाहाडमा सिँढीहरू बनाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ अलिकति कस्टली पर्छ। हजुर,
भनेपछि इन्टरलकको दाम बढी या यो ढुङ्गाको हुन्छ अलिकति?
दाम त यसको बढी त्यसै बढी भइहाल्यो होइन। इन्टरलकभन्दा इन्टरलकको भनेको त्यही 20-30 वर्ष आयु त होला, यसको आयु चाहिँ अब हजारौँ वर्ष भयो नि त यसको त।
इन्टरलक हो, यसको चाहिँ हजारौँ वर्ष है।
ढुङ्गा भनेपछि ढुङ्गा।
ओहो, भनेपछि लगभग यहाँ चाहिँ यो बहुभाषिक पाठशाला भवनको यो वरिपरि चाहिँ यो कति लागेको होला अन्दाजी?
यो अनुमानित हाम्रो अहिले 4000देखि 4500 स्क्वायर फुट हाराहारी होला अहिले यहाँ लागेको।
4000 दिनेको।
हजुर,
त्यसको कस्ट चाहिँ कति पर्यो?
लगभग हामीले फिटिङ र सामानको गर्दाखेरि लगभग 10 लाख आसपास पुग्छ होला।
ए भनेपछि हामीले यो जस्तै बहुभाषिक पाठशालाको वरिपरि यो जति ढुङ्गा लगाएको छ यसको चाहिँ 10 लाखको हाराहारी भन्न हामी सक्छौँ अहिलेलाई।
हजुर, अहिलेलाई चाहिँ अब थप काम पनि छ भन्नुभएको छ, कता कता छ होइन।
अहिलेसम्मको चाहिँ जस्तै फिनिसिङ सबै गरेर भनौँ न होइन, अनुमानित।
हजुर हजुर, अनुमानित भनौँ न, यकिन छैन होइन, अझै स्टकमा उग्रिरहेको छ, ल्याएको पनि उग्रिरहेको छ, त्यो हिसाबमा आएको छैन
ए भनेपछि त्यो चाहिँ के फिर्ता लगिन्छ?
होइन। अब काम यहाँ अरू पनि छ, प्लस काम छ भन्नुभएको छ।
हजुर हजुर।
अब काम हुने भयो भने यहीँ युज भयो, नभए अर्को साइडमा।
ए ए ए अर्को साइडलाई काम दिएन।
हजुर हजुर
पक्कै पनि। र यता हाम्रो भाइहरू काम गरिरहनुहोस्। अहिले चाहिँ 3जना मात्रै उहाँहरू काम गर्ने?
हजुर, यो फिनिसिङ काम भएर अलिक कम लाग्नु भएको छ।
ए
हिजो अस्ति चाहिँ भन्नुहुन्थ्यो 12-13 जना पनि हुनुहुन्थ्यो, अहिले चाहिँ अन्तिम अन्तिम भएर 3 जना।
हजुर। जस्तै अब यो ढुङ्गा त एकदमै जस्तै पाउनलाई पनि गाह्रो गाह्रो हुन्छ होला। तपाईँहरू चाहिँ कहाँबाट चाहिँ यो
हजुर, यो चाहिँ विशेष छानेर खाने पनि हेर्नुपर्छ होइन,
कुन कुन ठाउँबाट चाहिँ यसको खाने?
नफुट्ने खालको हेर्नु पऱ्यो यसलाई।
हजुर हो।
यो हाम्रो तेह्रथुममै छ खाने।
ए तेह्रथुममै छ है।
हजुर, 2-3 ठाउँ छ।
ओहो
अलिक ढुवानी टाढा छ, फ्याक्ट्रीभन्दा अलिक टाढा छ ढुवानी चाहिँ।
हजुर हजुर हो है।
ढुवानी खानी नै नजिक फ्याक्ट्री हुनु भने चाहिँ सस्तो पर्थ्यो होइन, मेटेरियल ल्याउनलाई अलिक
भनेपछि यो त अलिकति गाह्रो हुन्छ होला नि त, कतिको सहज गाह्रो हुन्छ त यो एकदम खानेबाट निकाल्नु पर्ने।
गाह्रो नि एकदम। हाम्रो फ्याक्ट्रीको इन्चार्जै उयो यहाँ उसको जिम्मामा हुन्छ काम चाहिँ फ्याक्ट्रीको।
ओ यता हाम्रो भाइ। ओहो है। ए सबै उहाँले गर्नुहुन्छ।
यो माथि अलिक काम कम भएको भएर साइडतिरै आएको छ।
ओहो ए ए भनेपछि माथि कम भएर चाहिँ यता।
काम गर्ने। हजुर
आहा पक्कै पनि। र त्यसै गरी अब यति राम्रो यो धरान १६मा गोलो बहुभाषिक पाठशाला एउटा अचम्म लाग्दो निर्माण भएको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर हजुर, नेपालकै नमुना भन्ने कुरो आएको छ होइन, राम्रै छ होइन। अब उसमा चाहिँ हेर्दा के बन्न लागेको जस्तो लाग्यो, गोलो पाठशाला भन्दाखेरि त अलिक ठुलै हुनुपर्ने भन्ने जस्तो होइन, तर अब डिजाइनले गर्दाखेरि अलिकति फरक देखिएको छ, राम्रो छ।
हो अलिकति लगभग यहाँ चाहिँ कति जति मान्छेहरू चाहिँ आँट्ला जस्तो लाग्छ आफूलाई?
यहाँ अब कन्सेप्ट के छ होइन, कतिजनालाई पढाउन सकिन्छ भन्ने छ।
त्यही अनुसारले है
अब भित्री अब बनिसकेको छैन, कस्तो बनिन्छ त्यो बनिएपछि मात्रै थाहा होला कति के हुन्छ।
बन्न बाँकी छ है। पक्कै पनि। भनेपछि यो चाहिँ अब जस नमुनै बन्ने आएको छ भनौँ न होइन।
हजुर हजुर,
यो खालको घर तपाईँले देख्नुभयो त कहिले पहिलोचोटि?
छैन छैन छैन, नेपालमा चाहिँ थिएन, विदेशतिर चाहिँ कहीँ कहीँ भिडियो देखेको होइन, देखेको।
भनेपछि पक्कै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यति राम्रो जे होस् एउटा अचम्म लाग्दो होइन,
हजुर हजुर, गर्नुभएको छ।
एउटा भवन निर्माण भएको छ भनौँ न होइन। पक्कै पनि। र त्यसै गरी तपाईँलाई धन्यवाद दिँदै हामी अहिले जोडिने नै छौँ। यता हाम्रो दाई हुनुहुन्छ, दाई हाम्रो छिमेकी हुनुहुन्छ। दाई त झन् यहाँ नौलो बस्तीकै हुनुहुन्छ है। दाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार एकदम ठिकै छ हजुर।
तपाईँको घर छेउमा होइन यो अचम्म लाग्दो भवन निर्माण हुँदैछ, कस्तो लागिरहेछ?
एकदम रमाइलो छ, राम्रै छ अहिलेसम्म चाहिँ। अब नराम्रो भन्नु मिल्दैन होइन, जति बन्यो त्यति राम्रो हो। गाउँ छिमेकीलाई रमाइलो त्यही हो।
हो
मेरो त धेरै कुरा छैन बोल्ने, त्यति नै हो।
हो। त्यसै गरी अब तपाईँको त यहाँनिर घर होइन, यही लाइनमा पऱ्यो है?
तल चाहिँ
यही लाइनमा। अब तपाईँहरूको लाइनमा फेरि बाटो पनि बन्दैछ होइन?
बन्दैछ अरे भन्ने चाहिँ कुरा, नाली चाहिँ बनाउने अरे भनेको सुन्दैछु। अब हेरौँ।
भनेपछि बन्दैछ अरे सुने हो होइन, बनाएको छैन।
हजुर, अस्ति अन्त चाहिँ सरले भन्दै हुन्थ्यो, नापेर आएको भन्दै हुन्थ्यो। अब हेरौँ कस्तो बन्छ, कत्रो बाटो बन्छ होइन।
भनेपछि एउटा खुसीको कुरो हो होइन, बाटो बन्दैछ।
घर सके हामीले नालीहरू बन्छ, अझै राम्रो हो।
हो हो।
होइन।
ड्रेन त पहिला बन्नै नै पर्यो होइन, ड्रेन नभए त फेरि समस्या हुन्छ होइन।
ड्रेन नभए त उपाय नै हुँदैन। ड्रेन त अनिवार्य चाहिन्छ नै चाहिन्छ।
भनेपछि तपाईँहरूको घर अगाडि अब यति राम्रो यो मेयर यो चाहिँ जस्तै के भन्छ पार्क छ एउटा, तारा सुब्बा स्मृति पार्क होइन, अगाडि यति राम्रो र यहाँ यति राम्रो फेरि बहुभाषिक पाठशाला तपाईँहरूको घरकै नजिकमा, कस्तो होला भोलिको दिनमा जस्तो लाग्छ तपाईँलाई यो ठाउँ?
रमाइलो होला जस्तो, राम्रै होला नि। अब बन्दै जाँदाखेरि, अब गर्दै जाँदा पहिला त सुरुमा त कहाँ राम्रो हुन्छ र, गर्दै जानु पऱ्यो, त्यसपछि पो राम्रो हुँदै जान्छ त, होइन र?
हो हो हो। ओहो हो हो। पक्कै पनि।
मैले देख्दा चाहिँ त्यस्तो लाग्छ।
हो हो।
अब तपाईँहरूको विचारमा कस्तो लाग्छ, मेरो चाहिँ त्यही सोच हुन्छ। पहिला आफ्नो गाउँ आफै बनाउने भन्छन् होइन, अब अर्काले आएर बनाइदिने हुँदैन, आफूले नै वरिपरि बसेरै अब छिमेकीहरू मिलेरै गर्नुपर्ने हुन्छ, नपुगेको कुराहरू कुनैहरू त्यस्तै त हो।
हो हो हो। बनाइदिँदैन। पक्कै पनि।
हजुर।
विशेष गरी आफ्नो घर अगाडि यति राम्रो अब एउटा अचम्म लाग्दो यो कालो सिसै सिसाको होइन, एउटा पृथ्वी जस्तो फुटबल भकुन्डो जस्तो होइन एउटा भवन निर्माण हुँदैछ, खुसीको कुरा हो होइन। र अब विशेष
एकदम खुसीको कुरो, रमाइलो पनि खुसीको कुरो पनि हो, होइन र?
हो हो हो। पक्कै पनि। सो दाइलाई धन्यवाद दिँदै हामी यता हाम्रो भाइहरूसँग थोरै जोडिन्छौँ। र यो सिसाको काम चाहिँ अझै बाँकी नै छ भनेदेखि सिसा आइपुगेको छैन, त्यो भएको हुनाले गर्दा पनि र भाइहरूको काम अब धमाधमी सुरु भइ नै रहेको छ।
आइपुगेर त्यसलाई।
लगभग अब तपाईँहरू अन्तिम अन्तिम चरणमा हुनुहुन्छ होइन?
हजुर।
लगभग कति दिनको काम होला अब?
अब लाग्छ होला पर्सिसम्म चाहिँ।
ए पर्सिसम्म है?
पर्सि बिहान सक्दिनँ होला।
पर्सि बिहानसम्म चाहिँ लाग्छ अझै?
हजुर।
त्यहाँपछि चाहिँ तपाईँहरूको छुट्टी हो?
हजुर, होइन काम अरू पनि छ हुन्छ होइन।
ए अरू? हजुर।
अब सायद पर्सिबाट अब एक दुई दिन मात्र झरिन्छ होला।
भनेपछि यो चाहिँ के सिमेन्ट हो?
हजुर, वाइट सिमेन्ट।
वाइट सिमेन्ट है। यही मात्रै हुन्छ कि अरू के लाइन्छ यो माथि?
यही मात्र।
ए अब यति नै हो? यसलाई के घोट्नुपर्छ या पर्दैन?
हल्का मिलाउनु पर्छ, फिनिसिङ हुन्छ होला लास्टमा खोला हालिसकेपछि।
ए ए हजुर। ए पक्कै पनि। र तपाईँहरू अहिले तिनजना हुनुहुन्छ होइन?
हजुर।
तिनजनाले काम धमाधमी गरिराख्नु भएको छ, गर्दा गर्दै सकिसक्नु भएको छ। र यता सकेसम्म चाहिँ हामीले तपाईँलाई दर्शकवृन्द जानकारी दिने कोसिस गरि नै रहेको छौँ। र यति राम्रो यो बहुभाषिक पाठशाला भवन निर्माण धमाधमी हुँदै नै छ। र यो विशेष गरी चाहिँ यो फिनिसिङको काम भइरहेको छ। र विशेष गरी चाहिँ यसलाई चाहिँ ढुङ्गा नै भनिँदो रहेछ, यसलाई चाहिँ इन्टरलक भन्नु मिल्दैन भन्ने कुरो चाहिँ आयो होइन भाइ?
हजुर।
भनेपछि यसलाई ढुङ्गै भनिन्छ होइन?
हजुर, ढुङ्गै हो।
आहा, ढुङ्गा छापिएको भनौँ होइन?
हजुर।
अह भनेपछि दर्शक यो ढुङ्गा छापिएको।
संरचना सम्बन्धी जानकारी हामी
दर्शकवृन्द अहिले चाहिँ म यता फेरि छेउमा आइरहेको छु, यो खोला छेउमा। विशेष गरी यहाँ वाल लाउने काम भइरहेको छ। अस्तिबाट म तपाईँहरूलाई देखाएको थिएँ, यहाँसम्म हुँदै थियो भने अहिले चाहिँ यहाँ परसम्म लगाइसक्नु भएको छ। विशेष गरी यो चाहिँ समथिङ उचाइ 2 फुट जतिको वाल लाउनु भएको छ। यहाँ पछि चाहिँ ऱ्यालिङ या बेरा लाइन्छ भन्ने जानकारी पनि दिइसक्नु भएको छ अस्ति भाइहरूले। र म अलिकति यहाँदेखिको उता पनि गएर तपाईँलाई देखाउँछु यता चाहिँ कस्तो छ भन्दाखेरि यता चाहिँ यस्तो यो वाल लगाएको थियो, यो चाहिँ पुरै भत्केर झरेको छ। अनि त्यसको समथिङ यति यता चाहिँ लाउनु भएको छ। र अब यहाँ चाहिँ यो माथिसम्म लगाइँदैन, यहाँ चाहिँ बेरा लगाइन्छ भन्ने जानकारी पनि दिनुभएको छ। र धमाधमी यसरी चाहिँ यो बहुभाषिक पाठशाला भवनको पछाडिपट्टि यो कम्पाउन्ड घेर्ने काम पनि भइ नै रहेको छ। र सर्दु खोला एकदमै अहिले पानी छैन, एकदम सुक्खा छ। दर्शकवृन्द हामी सकेसम्म तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छौँ। र एकदम हामी अहिले तारा सुब्बा स्मृति पार्कदेखिको नजिकै र यो बहुभाषिक पाठशालामा छौँ दर्शकवृन्द। र अहिले चाहिँ म यो छेउ साइडमा छु, यो सर्दु खोलाको छेउ, यो बहुभाषिक पाठशालाको नजिकै। र यहाँ चाहिँ विशेष गरी यो बेरा लाउने, वाल लाउने काम भइरहेको छ। र माथि भाइले काम गरि नै रहनु भएको छ। र निकै यहाँ चाहिँ ग्याप छोड्नु भएको छ। पहिलाको चाहिँ त्यहाँसम्म थियो वाल भनेदेखि त्यो वाल चाहिँ पानीले भत्काएको छ, हामी देख्न सक्छौँ एकदमै यसरी भत्केको छ। र त्यहाँ पनि पल्टाएको छ, यहाँ पनि पल्टाएको छ भनेदेखि त्यहाँदेखिको चाहिँ अब त्यहाँ थिएन भने यति धेरै ग्याप छोडेर यहाँदेखिको चाहिँ यो वाल उठाइएको छ। यो चाहिँ विशेष गरी 2 फुट जतिको छ उचाइ चाहिँ तल चाहिँ, र माथि चाहिँ यो जाली, तार जाली या र्यालिङको के को लाइन छ, त्यो चाहिँ अब हामीले यति धेरै जानकारी पाइसकेको छैनौँ, किनभने इन्जिनियर भाइलाई हामी आज भेट्न सकेनौँ र अस्ति चाहिँ जानकारी दिनुभएको थियो। हामी माथिसम्म चाहिँ वाल लाउँदैन, माथि चाहिँ हामी जस्तै जालीको बेरा लाइन्छ या चाहिँ अब ऱ्यालिङ लाइन्छ भन्ने विषयमा चाहिँ जानकारी दिनुभएको थियो। फाइनली यति धेरै थाहा भएन। र दर्शक, अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनको यो भवनमै छु। विशेष गरी चाहिँ यो कम्पाउन्ड कस्तो भएछ त भनेर हेर्नको लागि गएको थिएँ। ठिकै रहेछ कम्पाउन्ड चाहिँ।